नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले अहिले केही बेरमा पशुपतिनाथ मन्दिरमा लाखबत्ती र पञ्चामृत अभिषेक सहितको विशेष पूजा गर्दै हुनुहुन्छ। राष्ट्रपति मुखर्जीको विशेष पूजाका लागि सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिनुभयो। पशुपतिको पश्चिम मूलद्वारबाट प्रवेश गर्ने भारतीय राष्ट्रपति मुखर्जीको नेपाल वेद विद्याश्रमका 108 जना बटुकले स्वागतमा विशेष स्वस्ति वाचन गर्ने कार्यक्रम छ। विशेष पूजालाई ध्यानमा राखी पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कड़ा बनाइएको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। राष्ट्रपति मुखर्जी पशुपति दर्शन विधि अनुसार पशुपति परिक्रमा गरी गर्भगृहमा प्रवेश गरेर विशेष पूजा सकी फर्केपछि आगन्तुक पुस्तिकामा पनि हस्ताक्षर गर्ने कार्यक्रम छ। त्यसपछि कोषका तर्फबाट उहाँलाई उपहार स्वरूप मायाको चिनो प्रदान गरिनेछ। भारतीय राष्ट्राध्यक्षले 18 वर्षपछि पशुपति दर्शन गर्न लाग्नु भएको हो। नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आज विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजै भेटवार्ता गरेका राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्दै हुनुहुन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग उहाँले छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम छ। साँझ हुने सबै भेट 7:30 बजेपछि उहाँ बसेको होटल हयातमा हुने परराष्ट्र मन्त्री प्रकाश चरण महतले जानकारी दिनुभयो। राष्ट्रपति मुखर्जीले पूर्व राष्ट्रपति रामभरण यादवसँग दिउँसो 1 बजे भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणका क्रममा मुखर्जीले यादवसँग सबैभन्दा बढ़ी 45 मिनट भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति मुखर्जी काठमाडौँ विश्वविद्यालयले बिहान 11:30 बजे आयोजना गर्ने कार्यक्रममा सहभागी हुनुहुनेछ। आर्मी अफिसर्स क्लबमा हुने कार्यक्रममा मुखर्जीलाई विश्वविद्यालयले मानार्थ विद्यावारिधि प्रदान गर्नेछ। यस्तै काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा उहाँ सहभागी हुनुहुनेछ। साँझ 5 बजे आयोजना हुने कार्यक्रममा महानगरपालिकाले मुखर्जीलाई नागरिक अभिनन्दन गर्नेछ। यस्तै राष्ट्रपति मुखर्जी इण्डिया फाउन्डेशनले आयोजना गर्ने कार्यक्रममा साँझ 6 बजे सहभागी हुनुहुनेछ। राष्ट्रपति मुखर्जीको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहालले राति 8:45 बजे द्वारिका होटलमा रात्रि भोजको आयोजना समेत गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको दोस्रो दिन आज पनि दिनभरि नै काठमाडौँको सवारी आवागमन प्रभावित रहने भएकाले सर्वसाधारणलाई वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। बिहान 9 देखि 11 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, थापाथली र जोरपाटी क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यस्तै बिहान 10 देखि दिउँसो 2 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, थापाथली, कोटेश्वर, पुरानो बानेश्वर, शंखमूल, नागस्थान र न्यू रोड क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सुझाएको छ। यस्तै बेलुका 4 देखि 6 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, पुरानो बस पार्क, थापाथली, जोरपाटी, कोटेश्वर, पुतली सड़क, प्रदर्शनी मार्ग क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यस्तै बेलुका 5 देखि बेलुकी 7 बजेसम्म सिंहदरबार, भद्रकाली, न्यू रोड गेट, जमल, केशरमहल, लैनचौर, लाजिमपाट, पानीपोखरी, सोह्रखुट्टे, जैनपाल हल, कोटेश्वर, नागस्थान र ठमेल क्षेत्रमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न उपयुक्त हुने ट्राफिक प्रहरीले जनाएको छ। बेलुका 6:30 बजेदेखि 10:30 बजेसम्म बौद्ध, मित्र पार्क, चाबहिल गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, केशरमहल, लैनचौर, लाजिमपाट, दरबार मार्ग, घण्टाघर, पुरानो बस पार्क, थापाथली, जोरपाटी, सोह्रखुट्टे, जय नेपाल हल, कोटेश्वर, पुरानो बानेश्वर र शंखमूल क्षेत्रमा सवारी आवागमन प्रभावित हुने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।